हामी यदि कमजोर भयौँ, प्राइभेट सेक्टर यदि कमजोर भयौँ भने सरकारले पनि हामीलाई समय समयमा थिच्न खोज्छ। हामी यदि बलियौँ भने हामी सरकारलाई पनि कुनै बेला च्यालेन्ज दिन सक्छौँ। हामी उद्योगिक सेक्टरको प्राइभेट सेक्टरलाई तिमीले बाइपास गरेर हिँड्यौ भने यो अप्ठ्यारो हुन्छ भनेर कुरा सचेत गराउने पनि काम हामी प्राइभेट सेक्टरको। मैले यति भन्न खोजेको किन, हाम्रो यात्रा घरेलु तथा साना उद्योग महासङ्घको, उद्योग वाणिज्य महासङ्घ, सिएनआई र च्याम्बर, हामी चारवटा संस्थाको हाम्रो लगभग अघि मैले भने कि हाम्रो अञ्जन भाइले यो ब्रेक गर्नुभयो भनेर अहिलेसम्मको म जबसम्म छु त्यति बेलादेखिको यो क्रम के छ भने एउटा हामीले कमसेकम अध्यक्षलाई र जो पदाधिकारी उपलब्ध छ त्यो उहाँहरूलाई हामीले स्वागत गर्ने, हामीलाई पनि स्वागत गर्नुहुन्छ। यो एकै हातले थप्ली बज्दैन र यो सम्बन्धलाई अझ जबसम्म यो संस्थाहरू जीवित छ यो संस्थालाई हामी जीवन्त राख्नलाई पनि आज तपाईँहरूलाई म जनकपुरबाट आएको छु, तपाईँहरूलाई स्वागत गर्नुपर्छ भनेर म जनकपुरबाट आएको।